काठमाडौँ नाउकी देखेको छुइनँ, साइरबान देखेको छुइनँ।
लाठी छोरा। के भने बुढी।
जानुभएछ सारबानमा?
बोबाङ साइरबान परमाने जाने भन्दा भन्दै त्यत्तिकै झन् पहिलाले खाते यता जाने हराएको।
जेठा बाबा त गालान राता राता बनाएर आउनुभएछ नि गोठो गए।
माइला जेठा त छन्, स्याउ जस्ता छन् कि आमै पुगिहाल्छ।
खै यता हेर्नुहोस् त काइला बाबा, यता हेर्नुहोस् न, यता हेर्नुहोस् न, ए झुलुक्क।
फुटे जारी परेसिना।
मुन्ने भएको हो त अन्त।
धेरै फुल्नु भएको छ नि बाबा त।
उनी त पहिला बेबुटे दुध खाएका, हामी त पछि निखर्दै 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 गएको।
हामीले यस्तो दुःख तिमीले पायो भए त
दुःखै के हो र, पहिला तिमी राम्रा चिज खान पायो भने।
खाना नपाउने, आलु बेला खाए दुई बेला आलु भए खाएर खाना त्यहीँ खाएर बस्छ।
गाई बस्तुको नि हेर न, पहिला पाडा कस्ता पछि पछि पछिको कस्तो कचौरा हुन्छ।
दुध त हामी त तेह्र खोबल ल्याउँदा त हेगार्दा थियो दुन हिउँ र मास मामा तेह्र खोबल ल्याउँदा हेगार्दा दुन आमा चाहिँ तल खान्छौँ दूर खान्छौँ पो।
आमाको तिमी दुध घिउले फैलेका हो नि, आमा उमेरको दुध।
ए दिने दुध घिउले सन्ना के खाने
बिर्को लाउनु त पर्दैन।
बाँडा बाँडा छ र न त त्यसै मैले घिउ दुस्न मलाई भात चाहिँ दुस्न यही फाङ खान्छ एक गाँस खान्छ।
अलि फलाने होला नि।
माइला बुढा नि फेरि भाषण। यिनीहरूको त झन् खाइ कस्तो छ।
म त 2 दिन रहेन होला मेरो जुती हराउँछ।
दुःख पीडा चालिङ छैन नि।
बुढी गनगन त बुढी जेसो भन नि है सुत्यो दिउँसो लम्पसा सुत्छन्।
म बर्खा त्यो वनमा गएर कहाँ छ रुजेर त्यहाँबाट सुत्ने तिन ठाउँ चार ठाउँ खानखार एकछिन नसुत्ने हो भने दिनमा नि मलाई हात खुट्टै लागेन।
हिजो हिजो होला काटी रुचन् शैतान होला कराइछन् होला के
कातीमा चाहिँ चैत बजार खानखारी म दिउँसो नहेर्ने सुत्ने सकालमा। अब यही जीवी गरेँ भने अब त हात खुट्टा लाग्छ।